हेलो गाइस, तपाईहरुलाई फेरि स्वागत छ मेरो युट्युब च्यानलमा। आज म आइसकेको छु मेरो खेतमा।
मकै रोप्ने कार्यक्रम छ।
आज अलिकता मकै रोप्न आएको छु। मकै रोप्ने यो मेरो खेतको एउटा अलिकता दृश्य देखाउँदैछु है। यो अनि म टक लाएर यसरी बाटो बाटो हिँडिरहेको छु। अब टक म खेत जाँदैछु। कति राम्रो दृश्य छ यी, यसरी हेर्दाखेरि कत्रो मजा, हरियो बरियो देखिरहेको छ यो उखुबारीमा, खेतबारीमा घर। यहाँ चाहिँ यो मेरो खेतको हो यो कुना, यसमा चाहिँ अलिकता टक्क ऊ के भन्छ तरकारी सरकारी रोपेको हुन्छ तरकारी। अब म भित्र गएर डिटेलमा सबै चिज देखाउँछु है। यसरी हाम्रो खेत बारीमा, खेत भनौँ कि बारी भनौँ, यहाँनिर गोठै हो भनौँ। यहाँनिर एउटा हाम्रो गाई माता हुनुहुन्छ, यसलाई हामीले पालेछौँ। यो बियाउने छ, यसो बियाउने छ। अब यो जन्मिन कति महिना भयो यसलाई, 2-3 महिना जति भयो, कति खासै थाहा भएन मलाई क्लियरली। यो चाहिँ हाम्रो थ्रेसर, यो चाहिँ थ्रेसर हो। उसमा यो गहुँ थ्रेसर हो। यो गहुँ थ्रेसर आप गहुँ सिजन गइसकलबाटमा से हाम्रो वहाँ से घर से लानकन यहाँ गोठको भित्र धर्ना विचार हो। यहाँ गोठ हो, यहाँमा गोठ भन्नाले घारी बगरुवा कठक घारी कठक यहाँ भित्र ढाइकन टक हाम्रो यी द्वार लगा थिए। बर्खामा पानीले निखाइत आप हाम्रो जैती यहाँ। अब यहाँ अहिले ठ्याक्क बनासे हाम्रो अथना करेला लगेला बाटे खाइक लाग धेर ब्याचक लाग्छ नि हो। अब खानालाई मात्र हो, यसो टक रोप्छौँ खानालाई, दुई चारवटा फल्छ खान्छौँ। यता फलेको छ हैन, यता फलेको छ दुई चारवटा। अब अनि यहाँनिर एउटा दुईटा बुटा चाहिँ कर्कलो रोपेछौँ। अनि यो चाहिँ खुर्सानी, खुर्सानी चाहिँ कति दह्रो फलेको हुन्छ, फलेको थियो अस्तिसम्म। अब यी खुर्सानी अहिले चाहिँ अलिकता बुढेसकाल लागिसक्यो भनौँ न, यसलाई फलेर फल फल्कन ट्याक्क यसरी आफ्नै बारीमा रोपेको अनि आफ्नै बारीमा उमारेको खाँदा चाहिँ मिठो हुँदो रहेछ। किन्नु र आफै बारीमा उमारेर खानुमा धेरै फरक छ हैन। यहाँ चाहिँ अलिकता काँक्रो, यहाँनिर चाहिँ काँक्रा रोपेछौँ हैन। यहाँनिर एउटा छ। अब यहाँनिर हामीले यसमा केही पनि रोप्दैनौँ, केही पनि यसो मल खाद आफ्नै घरको हाल्छौँ। एउटै मात्र रहेछ हो, एउटा राम्रो फलेको। यसरी कर्कला रोपेको छौँ। अलिक धानको बिउ चाहिँ यसरी छरेको छौँ होइन। धानको बिउ चाहिँ यत्तिका छरिरहेछौँ। अब अलिकता यता पनि दुई चारवटा पिस बोटाहरू खुर्सानी रोपेको छौँ होइन, यसरी रोपिरहेछौँ। यहाँनिर चाहिँ बोर छ, बोर पानी हाल्ने, पानी निकाल्ने बोर। यो चाहिँ अहिले भर्खर अस्ति भर्खर गारेको। यसमा चाहिँ सरसर देखाउँछ। यता मेरो खेत हो, यो 4 कट्ठाको एउटा टुक्रा हो, खेत हो। अनि यसमा चाहिँ हामीहरू कृषिमा फल खानेकुरा तरकारीहरू रोप्छौँ। तरकारी अनि मकै, मकैबारी अस्ति फागुन हो कि कतिखेर रोपेको थियौँ यो मकै। यो चाहिँ मकै रोप्ले, मकैमा सुगा लट्ठ कहिकन चाहिँ यहाँ हामीहरू माछा मार्ने चिउँडे भन्छ नि, चिउँडे जाल लगाएको छौँ। यसमा चाहिँ सुगा आउँछ भनेर। यो मकैबारी हो हाम्रो। मकैबारीमा म छु होइन। यसरी मकैबारीमा आएर यसो हेर्दाखेरि चाहिँ आफैलाई आनन्द मिल्छ। अब सहर बजारतिर त हो हल्ला के के हुन्छ के के हुन्छ होइन। अब गाउँतिर चाहिँ यस्तै हो, कहिले खेतमा, कहिले मकैबारीमा, कहिले उखुबारीमा होइन। यो चाहिँ सबै मेरो पछाडि देख्नु भएको छ, सबै उखुबारी हो। यो उखु उखु हो, कति धेरै उखु छ, उखु छ यतातिर। यो चाहिँ हाम्रो मकैबारी। अनि यतातिर चाहिँ बोडी रोपेछौँ। अनि बोडी रोपेछ, यी बोडीको कत्रो ठुलो छ। यी दुईवटा मात्र छ फलेको, अस्तिसम्म फलेको थियो, सबै घर लगेर चाहिँ खाइसकेका छौँ। अनि अब चाहिँ सिद्धिरहेछ। यो मकै हो होइन। अब खाने बेला भइसकेको छ। अब तोड्न त अब राम्रो लाग्दैन, आमाले तोडेर लानुहुन्छ अनि हामी चाहिँ खाने मात्रै हो भनौँ न। चाहिँ माछा मार्ने झुल लगाएको छौँ। यो चाहिँ उसको लागि सुगा आउँछ भनेर, सुगा लाग्छ भनेर मकै खाइदिन्छ। यसमा चाहिँ अब यत्तिकै जोतिराखौँ न पछि। यो चाहिँ पछाडिको भाग हो। यहाँनिर हामी चाहिँ ह्यान्डपम्प लगाएको छौँ होइन, त मोटर चलिरहेको छ, त्यहाँ चाहिँ बिउ छरेको छौँ, त्यसैमा चाहिँ पानी जाला भनेर पानी लगाएको थियो। यसरी चाहिँ हाम्रो लाइट पनि छ, हाम्रो लाइटको व्यवस्था पनि टक्क गरेका छौँ। हावा पनि सरसरी यहाँनिर पराल राखेका छौँ। छ रमाइलो छ यता। यहाँ से चाहिँ हाम्रो दाइ आइरा, यहाँ से दाइ आइरा घर से हमन कलवा देखाइरा। यसरी हरियो भरियो कस्तो मजाको मौसम हो सकल बा यहाँ। आज त ठ्याक्क झन् मौसमै यस्तो हवा, यो हावा छ। हेलो गाइस, तपाईहरुलाई मेरो भिडियो मन पर्यो भने च्यानललाई सब्स्क्राइब अनि भिडियोलाई लाइक कमेन्ट गरेर सहयोग गरिदिनु होला। धन्यवाद। मकै छिटकन आधा होइसकल बा गाइस, ए आधा डार सकल बाटे, अब आधा और बाँकी बा। अलिकता मोबाइल राम्रोसित समात्न पाइएन, तब अलिकता नराम्रोसँग देखिएको होला, त्यसको लागि म सोरी भन्न चाहन्छु। मकै यसरी हालिसके, टक्क यत्तिका मकै हालिसके, यत्तिका हालिसके कि यहाँनिर यसरी राउन्डिङमा हालेर यी नहालेको चाहिँ यता छ, हालेको चाहिँ यस्तो भइसकेको छ। यो त घरको कहाँ हो, घरको कि किन? यो त औषधिवाला मकै छ यार।
अब गाउँघरतिर त यस्तै हो। अब सहर बजारतिर हुँदा चाहिँ अब कुन मेसिन राखेको छ कसो हुन्छ त्यो थाहा भएन। हामीहरू चाहिँ गाउँमा यस्तै तरिकाले यस्तै हो सिस्टम। मकै रोप्ने, धान रोप्ने, उखु। यसरी छर्नुभन्दा यसरी हाल्दाखेरि अलिकता सिस्टमले देखिन्छ, लाइन टु लाइन देखिन्छ अनि गोडमेल गर्न अलिकता सजिलो हुन्छ। पछि मकै ठुलो भयो भने यहाँ मकैबारी कर्याम कर्याम हुन्छ। नियम कहल अब 8-9 बजे और 9-10 बजे 11 बजे और कहल नियम कहल डेलो से होट जाए। अरे पाछाइम कहल हो अभी नियम हो। 10-11 बजे एम कहल वो मैं हमरो खेतवा जाइते। यो हाइब्रिड मकै हो।